वैदेशिक रोजगारीको आडमा दैनिक सयौं नेपाली सपनाको खोजीमा विदेशी नै गरेका छन्। कोही वैध बाटो अपनाउँछन् त कोही अवैध। यसैबीच दक्षिण पूर्वी एसियाली मुलुक म्यानमार, थाइल्यान्ड, लाओस र कम्बोडियामा रोजगारीका नाममा जाने नेपालीहरूको अवस्था दिनहुँ भयावह बन्दै गएको तथ्य सार्वजनिक भएको छ। वैदेशिक रोजगार विभागले यिनै मुलुकमा जाने कामदारलाई शनाखत र स्वघोषणा पत्रमा हस्ताक्षर गराई समस्या परे आफै जिम्मेवार, विभाग विरुद्ध उजुरी गर्दिन भन्न बाध्य पारेर व्यक्तिगत श्रम स्वीकृति दिँदै आएको खुलासा भएको हो। दूतावासहरूका तथ्य र उद्धार कागजातहरूले देखाएको यथार्थ अझ डराउने खालको रहेको छ। विभागकै स्वीकृतिबाट विदेशीएका धेरै नेपाली अवैध अनलाइन स्क्याम, फिसिङ, क्रिप्टो ठगी जस्ता अपराधमा फसाइएका छन्। कानुनमा स्पष्ट दूतावास प्रमाणीकरण आवश्यक, तर विभागले व्यवस्था गरेको पीडितहरूको भनाइरहेको छ। नेपालको कानुन अनुसार विदेशमा काम गर्न चाहनेले श्रम स्वीकृति लिनुपर्छ र स्वीकृति दिनुअघि दूतावासबाट रोजगारी दिने कम्पनीको प्रमाणीकरण गराउनु अनिवार्य रहेको छ। तर दक्षिण पूर्वी एसियाका यी चार देशहरूका हकमा भने विभागले दूतावासलाई जानकारी नदिई कामदारलाई स्वघोषणा गराएर पठाउँदै आएको खुलेको छ। उक्त कागजातमा कामदारले आफूले सबै कागजात वैध भएको प्रमाणित गर्ने, विदेशमा समस्या आए आफै सहने र विभाग विरुद्ध उजुरी नदिने सहमति जनाइन्छ। परराष्ट्र मन्त्रालयका एक स्रोतका अनुसार व्यक्ति आफै सबै कुरा बुझेर जिम्मेवारी हुने हो भने वैदेशिक रोजगार विभाग किन चाहियो? यो त मान्छे मर्ने भए पनि जिम्मेवारी हुँ भनेर पठाइदिएको जस्तो छ। नेपालबाट कम्बोडिया स्वघोषणामा हस्ताक्षर गरेर गएका एक युवा शवमा फर्किएका छन्। सोपछि यो विवादले नयाँ स्वरूप लिएको हो। 2081 मङ्सिरमा सुर्खेतका प्रशान्त घिमिरे नाम परिवर्तन यिनै कागजातहरूमा हस्ताक्षर गरेर कम्बोडिया पुगेका थिए। तर एक वर्ष नपुग्दै 2082 भदौमा उनको मृत्यु हुन पुग्यो। उनको शवसहित नेपाल फर्किएको झोलामा भेटियो विभागको छापसहितको शनाखत स्वघोषणा पत्र। उक्त कागजातमा उनीद्वारा लेखिएको थियो, काम गर्ने ठाउँ, तलब, समय सबै थाहा पाएको छु। समस्या आए आफै सहन्छु, विभाग विरुद्ध उजुरी गर्दिन। प्रशान्त जस्तै धेरै युवा मृत्यु, बेपत्ता र दुर्व्यवहारका घटनाहरू दूतावासमा बढ्दै गएका छन्। म्यानमार र थाइल्यान्ड स्थित नेपाली दूतावासले पछिल्ला 3 वर्ष 4 महिनामा 300 भन्दा बढी नेपालीको उद्धार गरेको छ। तीमध्ये धेरै जसोले वैदेशिक रोजगार विभागबाट व्यक्तिगत श्रम स्वीकृति लिएर ती मुलुक गएका थिए। यसबाहेक थाइल्यान्ड, लाओस वा कम्बोडियामा जाने भनेर स्वीकृति लिएर हिँडेका धेरै नेपालीलाई ठगी नेटवर्कले म्यानमारको म्याबडी पुर्याएको भेटिएको छ।